सर, यो रोटा वर्ष 2024-25 लाई रोटरी क्लब अफ त्रिपुरेश्वरको सन्दर्भमा अलिकति समीक्षा गर्नु पर्यो। हजुरले गर्दाखेरि कसरी समीक्षा गर्नुहुन्छ, कसरी यो एक वर्ष कस्तो रह्यो रोटरी क्लब अफ त्रिपुरेश्वरको 24-25 चाहिँ?
हस्, ल, सबैलाई नमस्कार। यो वर्ष 24-25 त्रिपुरेश्वरको एउटा इतिहासमा एउटा अविस्मरणीय रूपमा यसपालि चाहिँ धेरै राम्रो काम भएको छ। त्यो हुनुको कारण अब यसपालिको प्रेसिडेन्ट एकदमै डाइनामिक र बडो एक्टिभली सुरुदेखि नै क्लबको कार्यक्रम जुलाई 1मा सुरु गर्नु अगाडि नै 6 महिनादेखि नै हामी एकदम कार्यक्रमलाई व्यस्त भएर लागि परेको, उहाँको एउटा प्यासन, उहाँको एउटा चाहिँ लिडरसिपमा हामी सबै लागेको हुनाले यस वर्ष एकदमै राम्रो भएछ।
एकदम राम्रो भन्नाले कस्तो राम्रो, के के भयो राम्रो?
यसमा अब विभिन्न, एउटा त फेलोसिप राम्रो, एउटा सर्भिस प्रोजेक्टमा धेरै सर्भिस प्रोजेक्ट भएको छ, जस्तो हेल्थको क्याम्प भएको छ, आईको क्याम्प भएछ, त्यसपछि हाम्रो एजुकेसनको प्रोजेक्ट भएछ र त्यस्तै प्लान्टेसनको कार्यक्रम भएछ र यसरी ब्लड डोनेसन कार्यक्रम भएछ। भनेपछि बडो सुचारू रूपमा प्लान अनुसार, फेरि यो पनि यो एडहोक बेसिसमा होइन, यो प्लान गरेको वर्षभरिको कार्यक्रम क्यालेन्डरमा जे उल्लेखित छ त्यो अनुसार चाहिँ बडो व्यवस्थित ढङ्गले यसपालि चाहिँ सर्भिस प्रोजेक्ट भएको छ र भेटघाट पनि, फेलोसिप पनि राम्रो काम भयो।
भनेको त्रिपुरेश्वरको जुन लेगेसी छ नि, त्यो चाहिँ कन्टिन्यू भयो, त्यसमा चाहिँ बढ्यो, घटेन, होइन?
हजुर। बढ्यो, अझ बढ्यो। यसपालि अझ सबैलाई वाह वाह हुने खालको वातावरण पनि बनेछ, मेम्बर पनि बढेछ। एउटा रोटरी क्लबमा जम्मा 61बाट सुरु भएको, अहिले झन् झन् 71 हुन लागेछ। बिचमा छोडे पनि नयाँ केही मेम्बरहरू घटेछ भने झन् झन् 12-13 जना नयाँ मेम्बर थपेको छ। र रोटरी
त्यस्तो डाइनामिक प्रेसिडेन्टलाई के भन्न चाहनुहुन्छ त हजुरले?
अब यस्तो डाइनामिक प्रेसिडेन्ट सर नै भइदिए जस्तो हुन्छ जस्तो लाग्छ। रोटरी क्लब त्रिपुरेश्वर भनेपछि अब डिस्ट्रिक्टले हेर्दाखेरि के नाम गरेको देखिन्छ। त्यो भएर पनि एउटा प्रेसिडेन्टको ठुलो भूमिका हुन्छ र यस्तै प्रेसिडेन्ट सर नै एउटा उदाहरण रूपमा कन्टिन्युस होस् भन्ने, फ्युचरमा आउने प्रेसिडेन्टलाई पनि त्यो इक्जाम्पल होस् भन्ने हामी चाहिँ त्यो आशा राख्छौँ।
अनि अबको प्रेसिडेन्ट त आउटगोइङ हुनुहुन्छ, उहाँलाई चाहिँ के सन्देश अथवा उहाँलाई के अपिल गर्न चाहनुहुन्छ, उहाँलाई के अनुरोध गर्न चाहनुहुन्छ?
उहाँले त म अनुरोध पनि र एउटा निवेदन, उहाँको एक्टिभनेसलाई छोड्नु हुँदैन, म आइपिपी भनेर छोड्नु हुँदैन, हामी छोड्नु पनि दिँदैनौँ। उहाँको सक्रियतालाई कन्टिन्यू गर्ने कुरामा हामी सजग रहन्छौँ। हामी त्यो सजगता रहेर उहाँलाई यो आइपिपी भनेर हामी चाहिँ कोही कोही चाहिँ हामी प्यासिभ हुने कोही कोही छ, त्यो हुनै दिँदैनौँ हामी।
त्यो तपाईँ आफैमा एउटा रोटरीको राम्रो स्कलर जस्तो भनौँ न, एउटा रोटरी एकदमै गहिराइबाट बुझ्नु भएको मान्छे भनेपछि यो महसुस गर्ने गरी नै यो वर्ष डाइनामिक एकदमै भाइब्रेन्ट रूपमा रह्यो। यो वर्ष विगतका वर्षहरूमा जस्तै जस्तै अझ त्योभन्दा बढी चाहिँ कन्स्ट्रक्टिभ रह्यो।
यसपालि चाहिँ अब उहाँले धेरै ट्रेनिङहरू सुरुकै मेम्बरलाई ल्याउनुभन्दा अगाडि भेट्ने, ट्रेनिङ दिने, ओरिएन्टेसन दिने जुन प्रक्रिया सुरु भयो, त्यसले पनि मेम्बरलाई इन्सपायर भएको छ। त्यसले गर्दा धेरै कुरा एउटा क्रमबद्ध तरिकाले सही किसिमले गएको हामी देख्यौँ। त्यो स्तर चाहिँ कायम रहोस् भन्ने चाहन्छौँ। अझ त्योभन्दा
यो रोटा वर्षको कार्य सम्पादन जुन डेलिभरी छ कम्युनिटीको लागि सर्भिसको, त्यसबाट हजुर फुल्ली सेटिस्फाइड?
एकदमै, एकदमै खुसी।
हस्, हस्, thank you.
Thank you, धन्यवाद। हस्।
नमस्ते, म बिमला मानन्धर। म रोटरी क्लब अफ त्रिपुरेश्वरको सचिव भएर काम गर्ने मौका पाएँ।
करेन्ट रोटा इयर 2024-25 जो अब सकिँदैछ, त्यसको चाहिँ सेक्रेटरी। कस्तो रह्यो हजुरको रोटा वर्ष एज अ सेक्रेटरीको रोल निभाउँदाखेरि? कतिको टफ रहेछ यो सेक्रेटरीको रोल चाहिँ?
सेक्रेटरीको रोल अफकोर्स एकदमै टफ थियो, तर धेरै कुराहरू चाहिँ नि सिक्ने मौका पनि पाइयो। तर टिम आफै पनि एकदमै सक्रिय, एकदमै सक्षम टिम भएको हुनाले एकदमै रमाइलो भयो। यो रेस्पोन्सिबिलिटीमा काम गर्दाखेरि खुब रमाएँ मैले।
भनेको प्रेसिडेन्टसँगको, टिमसँगको केमिस्ट्री चाहिँ मिल्यो हजुरको?
हजुर, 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 एकदम एनर्जेटिक र लिडरसिप भएको र अरू टिम मेम्बर्स, बोर्ड मेम्बर्सहरू पनि धेरै नै सपोर्टिभ भएको हुनाले आज सेक्रेटरी काम गर्दाखेरि टफ भए पनि रमाइलो हुँदो रहेछ र त्यो अचिभ हुँदाखेरिको त्यो सेटिस्फ्याक्सन छ, त्यसलाई चाहिँ कम्पेयरै गर्न नमिल्ने त्यस्तो मजाको चाहिँ नि वर्ष बित्यो र एक वर्ष बितेको थाहै पनि पाएन, त्यति रमाइलो भयो।
सबैको एकदमै मिल्यो? हो। अब जुन तपाईँहरू भनौँ न, तपाईँ पनि आउटगोइङ सेक्रेटरी, अब हाम्रो प्रेसिडेन्ट पनि, क्लबको प्रेसिडेन्ट पनि आउटगोइङ, अब तपाईँहरूको रोल चाहिँ के रहन्छ क्लबमा, कस्तो रहन्छ?
वेल, अब तपाईँहरूले रोटरी क्लबलाई चिनेकै होला। रोटरी क्लब चाहिँ एउटा रोटेसनल लेभलमा, रोटेसनल सिस्टममा चाहिँ नि लिडरसिप चयन गर्ने संस्था भएको हुनाले आगामी दिनहरूमा पनि अब यो लिडरसिप पोस्टमा चाहिँ नि काम गर्ने चाहिँ नि मेरो इच्छा छ र टिमले चाहिँ नि मलाई अर्को सालको लागि चाहिँ प्रेसिडेन्टको भनेर चाहिँ नि नोमिनेसन गरिदिएको छ। त्यसमा म साह्रै खुसी छु।
हस्, thank you.
Thank you.
Feel भइरहेछ, अब एक वर्षको कार्यकाल सकिँदैछ, नमिठो मिठो मिश्रित कस्तो अनुभूति भइरहेछ हजुरलाई?
एज सच भन्नुपर्दा त वास्तवमा आज बिहानदेखि नै मलाई अलि खिन्नताको महसुस भइरहेको छ। I mean, खिन्नता भन्नुको कारण अब यो रोटरीको प्रेसिडेन्टको आज मेरो अन्तिम मिटिङ, जुन हिसाबको आफू परिश्रम गरेर अगाडि बढिया थियो, रमाएकै थिएँ यसमा, र एक वर्ष कति चाँडो बित्यो भन्ने चाहिँ सायद मलाई पत्तै भएन। त्यसले गर्दाखेरि कुनै राम्रा कुरा पनि भए, कुनै नराम्रा कुरा पनि भए होला। तर आज अन्तिम दिन thanks गिभिङको प्रोग्राम राखेर मैले 2024-25लाई चाहिँ बिदाई गर्नलाई आजको यो जमर्को गरिरहेको छु।
अब कस्तो आफैले आफ्नै कार्यकाल त कस्तो भयो भनेर मूल्याङ्कन गर्ने कुरा त अरूको कुरा हो, होइन, अरूले हो, तैपनि आफूलाई एउटा आत्मसन्तुष्टिको हिसाबले कतिको डेलिभर गर्न सकेँ, कतिको पर्फर्मेन्स कस्तो रह्यो भन्ने लाग्छ आफैलाई चाहिँ, आफ्नै कार्यकालको आफैले समीक्षा गर्दाखेरि?
समीक्षा गर्दाखेरि वास्तवमा मैले 100% नै पूर्ण त म भन्दिनँ, कुनै कुनै कुराहरू अपुरा पनि भयो होला, तर मेरो आफ्नो बुझाइ र मेरो आफ्नो प्रस्तुतिमा सायद मलाई पूर्ण सन्तुष्टि नै भएको छु। म यो विषयमा जुन जुन मेरो आफ्नो उद्देश्य थियो, जुन जुन मेरो आफ्नो क्यालेन्डर अनुसारको कार्यहरू थिए, त्यो हामीले म्याच गर्न सक्यौँ। र आजै पनि हेर्ने हो भने सायद हाम्रो भोलिको प्रोग्राम थियो यो thanks giving कार्यक्रम, तर सन्डेको मिटिङमा टाइम दिन त्यति नसकिएला भनेर हामीले आज शनिबार नै यो प्रोग्रामलाई एउटा रमाइलोको साथ नै यसलाई बिदाई गरौँ भन्ने जमर्को राखेर आज हामीले यो कार्यक्रम गऱ्यौँ। म चाहिँ पूर्ण रूपमा चाहिँ अहिलेको कार्यकालमा सन्तुष्टि छु।
क्लबभित्र र क्लबभन्दा बाहिरको जो प्रत्यक्ष या अप्रत्यक्ष रूपमा, परोक्ष रूपमा तपाईँलाई, होइन, हरेक सन्दर्भमा सपोर्ट गर्ने रोटरियन र नन रोटरियनहरूलाई के भन्नुहुन्छ?
म वास्तवमा भन्ने हो भने यही फ्लोरबाट म धेरै धेरै धन्यवाद पनि म दिन चाहन्छु, किनभने हो मेरो सर्भिस प्रोजेक्टमा मलाई बाहिरको मेरो आफ्नो फ्यामिली मेम्बर, मेरो आफ्नो रिलेटिभ्सहरू जो सात समुद्र पार हुनुहुन्थ्यो, उहाँहरूले पनि मलाई धेरै नै सहयोग गर्नुभएको छ। र यो नेपालमा काठमाडौँमा भएको जुन मेरो आफ्नो साथीहरू हुनुहुन्थ्यो, साथी सर्कल र प्लस मेरो क्लबको जुन मेम्बरहरू हुनुहुन्थ्यो, स्पाउसहरू हुनुहुन्थ्यो, सबैको कारणले गर्दाखेरि धेरै नै सफलता नै भएको छ। किन जुन हामीले गरेको भनेको सर्भिस प्रोजेक्टमा आएको एउटा गिफ्ट अफ भिजन भनेको थियौँ, त्यसमा पनि राम्ररी नै हामीले कन्ट्रिब्युसन गर्न सकेका छौँ। भनेदेखि चाहिँ हाम्रो अर्को जुन सर्भिस प्रोजेक्टहरूमा हामीले गरेका थियौँ, त्यो कार्यहरूमा पनि हामीले राम्रो हिसाबको नै गरेका हुनाले म सबैलाई नै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब what next भने जस्तै अबको के हजुरको यात्रा?
अब मेरो जुन हिसाबमा म अब रोटरीमा लागेँ, यसलाई त मैले कन्टिन्युटी म दिने नै मेरो पूर्ण विश्वास छ।
रोटरीलाई लिएर।
म प्रेसिडेन्टको कार्यकाल सकिएर म चुप लाएर बस्ने होइन र जहाँसम्म लाग्छ मेरो क्लबको साथीहरूले मलाई चुप लाएर बस्न पनि दिनु हुँदैन र म यसैलाई नै अगाडि निरन्तरता दिने नै मेरो चाहिँ योजना चाहिँ छ।
हस्, thank you.
हस्, thank you.
म रमेश शर्मा, रोटरी क्लब त्रिपुरेश्वरको पास्ट प्रेसिडेन्ट।
अब यो जुन स्पाउस म्याम चाहिँ हजुरको यो 24-25 को प्रेसिडेन्टको रूपमा रहनुभयो, अब हजुरको चाहिँ कस्तो रह्यो मोटिभेसनको हिसाबले, होइन, एज अ वुमेन प्रेसिडेन्ट पनि रहनुभयो, कस्तो अनुभव जन्ने हिसाबले हजुरको एक्सपिरियन्स सेयर गरिदिनु एक वर्षको चाहिँ।
मलाई लाग्छ अब रोटरी त्रिपुरेश्वरले इन जनरल डिस्ट्रिक्टमा हामी राम्रै गरिरहेका छौँ जस्तो मलाई अनुभूति छ। त्यही भएर पनि होला डिस्ट्रिक्टले हामीहरूलाई एउटा भाइब्रेन्ट क्लबमा त्रिपुरेश्वरलाई हमेसा नै हेरिरहेको छ। तर 24-25 अब अलिकति विशेष रूपबाट पनि रह्यो। एउटा दुईटा कारण, त्योभन्दा अगाडिका प्रेसिडेन्ट्सहरूले अलिकति काममा चाहिँ बढी ध्यान दिएको भए पनि एडमिनिस्ट्रेसन, एकाउन्टिङ सिस्टममा अलिकति आउट अफ ट्र्याक जान लागेको कि भने जस्तो चाहिँ हामी पास्ट प्रेसिडेन्ट बेला त्यो फिल भएको थियो भने हालको प्रेसिडेन्टले आफ्नो सम्पूर्ण कामहरू, घर व्यवहारदेखि लिएर सम्पूर्ण कामहरूबाट टाइम निकालेर फुल टाइमै रोटरीलाई दिँदाखेरि उहाँले एउटा सिस्टमले चलाउनु भयो।
एकाउन्टिङ पनि हरेक चिजलाई बुझिने गरी हरेक एउटा सिस्टम राख्नुभयो। हरेक क्वार्टरमा हामीहरूलाई त्यसको विवरण बुझाउनेदेखि लिएर सर्भिस प्रोजेक्टहरू हाम्रो क्लबले अरू बेला नर्मल बेला भन्दा पनि अलिकति बढी सर्भिस प्रोजेक्ट गर्यो। रोटरीको एउटा सर्भिस भनेको नै, रोटरीको एउटा मोटो भनेको नै सर्भिस हो, service to the mankind, service above self भएर हो, जुनमा एउटा निडीलाई सेवा गर्ने र त्यस पछाडि चाहिँ फ्यामिली फ्यामिलीको बिचमा भेट भएर एउटा के फेलोसिपलाई पनि रोटरीले एउटा बडा इम्पोर्टेन्ट एभिन्यूको रूपमा गन्छ। भने पछाडि यसरी भेटघाट जस्तो आज नै पनि हामी हेऱ्यौँ भने
ठ्याक्कै म्याम नै प्रेसिडेन्ट बन्दाखेरिको के छ हजुरको ठ्याक्कै टिप्पणी के छ?
होइन, म अलिकति स्पाउसको हिसाबबाट भन्नुभयो भने घर व्यवहारमा हामीले अलिकति टाइम कम पाएको हो कि अब ऊ प्रेसिडेन्ट भएर भन्ने लाग्छ भने, तर अर्कोतर्फ म गर्व केमा गर्छु भने मेरो स्पाउस, उनले जुन हिसाबबाट टाइम दिइन्, जुन हिसाबबाट रोटरीलाई ड्राइभ गरिन्, म स्पाउसको हिसाबले I'm proud of her.
अलि विशेष अनुभूति, अलि विशेष।
म प्राउड छु। र पास्ट प्रेसिडेन्टको हिसाबबाट हेर्दाखेरि she did well. हामी पास्ट प्रेसिडेन्टलाई त्यति बढी इन्टरफियर गर्न परेन र हामी आफैले नै विभिन्न फोरममा एप्रिसिएट गर्ने हिसाबको काम चाहिँ
स्पाउसलाई रोटरीमा इन्ट्रोड्युस गराउने सन्दर्भमा तपाईँको सजेस्ट अरू रोटरियनहरू अर्थात् भनौँ न के छ उहाँहरूलाई चाहिँ?
होइन, मेरो त सजेसन के छ भने यो गर्ने हो भने एक किसिमबाट झन् बढी मिलेर भाइचारा हुँदो रहेछ। नभए भने रोटरीको कार्यक्रममा भयो, यदि स्पाउस रोटरियन भएन भन्यो भने बुढा कहाँ गयो, रोटरी भनेर गरेको छ, बेलुका नि लेट गरेको छ अथवा फेलोसिप भनेको छ भनेर भन्ने हुन्थ्यो भन्यो भने दुवैजना रोटरी हुँदाखेरि एउटा के हुँदो रहेछ भने सँगै भइयो, फेलोसिपमा सँगै भइयो। र यदि घर परिवारबाट बच्चा बच्ची अलिकति हुर्किसकेका छन् र त्यो हेर्न नपर्ने किसिमको अवस्था छ भन्यो भने म धेरैजसो स्पाउसहरूलाई सँगै क्लबमा चाहिँ जोइन होस्, त्यो भयो भने चाहिँ दुईजना हातेमालो, हातमा हात हुन्छ भनेर भन्ने मेरो त त्यो सजेसन छ।
भनेपछि म्यामको लिडरसिप चाहिँ प्राउड गर्न योग्य रह्यो।
मलाई लाग्छ धेरै साथीहरूबाट पनि त्यही किसिमको, म अलिकति बायस हुन सक्छु, तर अब धेरैबाट सुन्दाखेरि पनि she did well भन्ने सुनेको छु। So I am proud of
हस्, thank you sir.
Thank you.
Rotary club of त्रिपुरेश्वरको charter प्रेसिडेन्टको हिसाबले कति वर्ष भयो अहिले?
2003 जनवरी 8 मा हामी चार्टर भएको भनेपछि अहिले 2025, 22 वर्ष।
22 वर्षको रोटरी यात्राको अनुभव ठ्याक्कै छोटो रूपमा भन्दाखेरि?
यस्तो हो, रोटरी हामीले किन जोइन गरेको भने त्यो चाहिँ सेवाको लागि। आफू एक्लैले सेवा गर्न सकिँदैन। रोटरीमा चाहिँ विभिन्न भोकेसनका विभिन्न प्रोफेसनल्सहरू, रोटरी भनेको प्रोफेसनल्स र बिजनेसम्यानहरूको क्लब भएको हुनाले अनि त्यो सबै धेरैजना हात भयो भनेदेखि सजिलो भयो नि त। अनि आफै एक्लैले गर्नु पऱ्यो भने कुनै 10 लाखको प्रोजेक्ट छ भने आफूले एक्लैले गर्नु पऱ्यो भने 10 लाख खर्च गर्नु पऱ्यो। त 50 जना मेम्बर छ भने त 20,000 दिए पुग्यो नि। र फेरि कसो भने कहाँ के निड छ भन्ने कुराहरू पनि धेरै साथीहरू भएपछि उहाँहरूले बताउनुहुन्छ। र एकदमै राम्रो कन्सेप्ट के रोटरीको। अन्त सिकागोमा 1905 मा सुरु भएको, संसारभरि फैलिएको छ।
अब यो रोटरी एरिना 161 वटा क्लब छन् अहिले नेपालमा, रोटरी क्लबहरू। त्रिपुरेश्वरलाई चाहिँ कसरी आफ्नो क्लबको सन्दर्भमा के पाउनु भएको छ?
अनि त्रिपुरेश्वर हामी आफूमा खुसी छौँ, होइन? त्रिपुरेश्वरको के छ भने क्लब युनाइटेड छ, कुनै डिफरेन्सेस छैन, युनिटी अफ पर्पस भन्छ नि, सबैको सेवा हो र फेलोसिप। र यसको मुख्य दुईटा पाङ्ग्रा चाहिँ त्यो हो। हामीले साथीहरू भेट्यौँ, नयाँ साथीहरू पायौँ, होइन? र डिफ्रेन्ट भोकेसनको, आफ्नो आफ्नो क्षेत्रको त साथी भइहाल्छ जसको पनि, तर डिफ्रेन्ट भोकेसनको साथीहरू भेट्न पाउनु र राम्रो साथीहरू, हाम्रो मन मिल्ने, कुरा मिल्ने साथीहरू भेट्नु, त्यसको एउटा ब्युटी हो। र मिलेर सेवा गऱ्यौँ। ओभरअल हामी सन्तुष्ट छौँ, किनभने त्रिपुरेश्वर क्लबलाई राम्रै क्लब मान्छ नेपाल डिस्ट्रिक्टले। हामीले भन्दा पनि अरूले पनि भन्छन्।
अब यो ठ्याक्कै 24-25 रोटा इयर जो छ, यसको थोरै यो बारे टिप्पणी गरिदिनुहोस्। यो एक वर्षको चाहिँ एज अ लेडी प्रेसिडेन्टको रूपमा रहनु भएको रहेछ, होइन? त्यसै पनि वुमेनहरूको रोटरीमा लेट प्रवेश भएको छ, ढिलो समयमा। डिस्ट्रिक्टको हकमा पनि अहिले मात्र एक मात्र लेडी गभर्नर हुनुभएको छ अहिलेसम्म हेर्दा। र क्लबहरूमा त बरु अलिकति वुमेन प्रेसिडेन्टहरू निकै हुनुहुन्छ। यसलाई अलिकति यो 24-25 लाई।
यस्तो हाम्रो अब हाम्रो अहिले आजको 24-25 को प्रेसिडेन्ट, लेडी प्रेसिडेन्ट हुनुहुन्छ, उहाँ थर्ड प्रेसिडेन्ट हो हाम्रो क्लबमा, तेस्रो। र उहाँको चाहिँ विशेषता के भने एकदम अर्गनाइज, डेडिकेटेड, 100% कुनै चिजहरूमा लागेपछि 100% दिने। आफ्नो घरको यहाँसम्म कि उहाँको छोराको बिहा थियो, तर उहाँ पुरा छोडेर यता आफ्नो कमिटमेन्ट अनुसार गर्नुभएको थियो। उहाँको विशेषता थियो एकदम सिस्टमेटिक गर्ने र नो ननसेन्स, रोटरीको जुन आइडियल्सहरू, भ्यालुजहरूलाई रेकग्नाइज, मतलब त्यसको लागि आत्मसात गरेर काम गर्नुभएको। र रोटरी क्लबहरू के हुन्छ भने प्रेसिडेन्ट ड्रिभन भयो। कहिलेकाहीँ कुनै प्रेसिडेन्टहरूले अलिकति ट्र्याकभन्दा बाहिर पनि लगिदिन्छ। तर अब नयाँ आउने प्रेसिडेन्टले त्यसलाई फेरि ट्र्याकमा ल्याउनुपर्छ। उहाँले ती कामहरू पनि गर्नुभयो र हाम्रो क्लब चाहिँ सन्तुष्ट छ। निकै नै एक्टिभ रह्यो र निकै बिजी वर्ष रह्यो यो रोटरी, यो रोटा इयर।
हस्, हस्, thank you, sir.
साथीहरू, क्लबका खम्बाहरू नै भन्छु म, यानि कि मेम्बर साथीहरूलाई, मसँग हातैमा हात मिलाएर जाने मेरा स्पाउसेस एन्ट्सहरू, रोटरियन आमन्त्रण स्वीकार गरेर आइदिनु भएको हाम्रो चार्टर प्रेसिडेन्ट आरसी तिनकुनेको हाम्रो तिलकजी र मेरा प्यारा भाइ बहिनीहरू जो रोटर्याक्ट क्लबको प्रेसिडेन्ट पनि हुनुहुन्छ र अन्य सदस्यहरू, यहाँहरू सबैजनालाई नै म गुड इभिनिङ एन्ड सन्ध्याकालीन नमस्कार गर्न चाहन्छु। RC Tripureshwar rotary club of त्रिपुरेश्वरको 2024-25 को प्रेसिडेन्टको हैसियतले आज म आफ्नो कार्यकालको अन्तिम यानि कि 50औँ बैठक सञ्चालन गर्न गइरहेकी छु। आजको बैठक अन्तिम भएकोले कुनै विशेष एजेन्डामा छलफल गर्नुपर्नु भन्दा पनि मिटिङ अध्यक्षको हैसियतबाट विदाई र धन्यवाद ज्ञापनको रूपमा राखेकी छु। मेरो र मेरो टिमको निमन्त्रणालाई हृदयङ्गम गरी यति ठुलो सङ्ख्यामा साथीहरूको उपस्थिति पाउनु सौभाग्य सम्झेकी छु। रोटरी क्लब त्रिपुरेश्वरको इतिहासमा पहिलो पटक अन्तिम बैठकलाई केही स्मरणीय र धन्यवाद ज्ञापनको रूपमा मनाउन पाउँदा अझ खुसीको अनुभूति भइरहेको छ। हरेक चिज सिक्दै जाने हो, राम्रा कामको कन्टिन्युटी गर्दै जानेछौँ। आशा छ आजको कार्यक्रम स्मरणीय भयो भने यसलाई भविष्यका अध्यक्षज्यूबाट फलोअप हुँदै नै छ। आदरणीय डिस्ट्रिक्ट पदाधिकारीज्यूहरू उपस्थिति भइसक्नु भएको छैन, सायद आउँदै हुनुहुन्छ। उपस्थिति साथीहरू, समय कसरी बित्दो रहेछ पत्तो नै हुँदो रहेनछ। आजभन्दा करिब 2 वर्ष अगाडि जब मेरो नाम प्रेसिडेन्ट इलेक्टमा प्रस्ताव गरियो, म आफैलाई कुहिरोभित्र हराएको काग जस्तै अनुभूति भएको थियो। क्लबको सदस्य बनेपछि एक दिन अध्यक्ष बन्छु भन्ने अठोट ममा अवश्य नै थियो, तर यति छिटो बन्छु भन्ने पक्कै थिएन। मभन्दा सिनियर र सक्षम व्यक्तित्वहरू बाँकी हुँदै मलाई प्रस्ताव आयो। असहजताको परिस्थितिमा थिएँ, तर सिनियरले दिनुभएको हिम्मत, साथीहरूको साथ दिने वचन र आफ्नो घर परिवारबाट हौसला प्राप्तपछि हिम्मत गरेँ। प्रेसिडेन्ट इलेक्ट हुँदा मेरो सिनियर्स, विशेष गरी मेरो बोर्डमा जोइन्ट सेक्रेटरीको रूपमा पास्ट प्रेसिडेन्ट राजेन्द्र शाक्य सहितबाट सिक्ने धेरै कोसिस गरेँ भने माई रोटरीको सहयोग अत्याधिक मैले लिएँ। डिस्ट्रिक्टले लिने प्रेसिडेन्ट इलेक्टको तालिमपछि करिब 6 महिना अघिदेखि नै हाम्रो टिमले तयारी सुरु गर्दा मेरो लागि ठुलो सहयोग हुन गयो। डिस्ट्रिक्टका सिनियर लिडर्सहरू सबै जसोसँग राम्रो सम्बन्ध रहेकोले पनि उहाँहरूको हैसियतले थप प्रेरणा दियो नै। विशेष गरी हालका डिजी राजेन्द्र मान शेरचन, जो हाम्रो पारिवारिक मित्र हुनुहुन्थ्यो, उहाँ र फर्स्ट लेडी सरोजिनी दिज्यूले विशेष माया र हौसला प्राप्त गरे। रोटरीको सिकाइमा एक्स्ट्रा समय व्यतीत गर्दा मैले जिम्मेवारी लिएका केही आफ्ना व्यापार व्यवसायको काम पुरै छोरा र श्रीमानलाई सुम्पेर आफूलाई पुरै रोटरियन बनाएँ, जसको फलस्वरूप छोटो समयमा धेरै हदसम्म रोटरी बुझ्ने मौका मैले पाएँ। हुन त म एन्स ग्रुपमा थिएँ, त्यति बेला पनि क्लबका विभिन्न सामाजिक कार्यहरू एक्टिभली नै भाग लिने गरेकै थिएँ र रोटरीलाई केही हदसम्म बुझेको थिएँ। मेरो त्यति एक्टिभनेसको परिणामले जब पूर्ण रूपमा रोटरीको सदस्यता प्राप्त गरेँ, हरेकचोटि ती बेलामा प्रेसिडेन्टले पनि विश्वास गर्नुभयो र मैले पनि मुख्य मुख्य जिम्मेवारी सम्हाल्ने मौका पाएँ, जस्तै ट्रेजरर लिएँ, सेक्रेटरी लिएँ आदि आदि विभिन्न पदहरू मैले सम्हाल्ने मौका पाएँ। अझ सेक्रेटरी हुँदा त्यस बेलाका अध्यक्ष रोटरियन प्रकाश तुलाधर नराम्रो रोग पत्ता लाग्यो उहाँलाई। पछि उहाँको धेरै जसो समय उपचारमै व्यतीत भयो र त्यसो हुँदा पनि मलाई एक्स्ट्रा लोड परेको थियो, तर त्यसले मलाई रोटरीको ज्ञान आर्जन र परिपक्व हुने थप मद्दत गर्यो। मलाई लाग्दछ यिनै घटनाक्रमले मलाई प्रेसिडेन्टको जिम्मेवारी आँट्न हिम्मत दियो। साथीहरू, मलाई कता कता मेरो कार्यकाल 18 महिनाको जस्तो पनि लाग्छ। करिबन प्रेसिडेन्ट इलेक्टमा सिलेक्ट हुनासाथ मैले मेरो बोर्डलाई फाइनल सेप दिएँ। खुसीको कुरा, मैले जो जोलाई जे जे पोस्टमा प्रस्ताव गरेँ उहाँहरूले मानिदिनुभयो। पूर्व अध्यक्षले समेत जोइन्ट सेक्रेटरी स्वीकारिदिनुभयो, जुन मेरो लागि धेरै नै ठुलो सहयोग थियो। यसले मेरो हौसला झन बढ्यो। मेरो प्रेसिडेन्टको कार्यकाल सुरु हुनुभन्दा करिब 6 महिना अघिदेखि हामीले आफ्नो गृह कार्य सुरु गर्यौँ। यस क्लबको फ्ल्यागसिप प्रोजेक्ट, ग्लोबल ग्रान्ट लगायत रेगुलर प्रोजेक्ट र कार्यक्रमलाई यथावत रहने गरी केही नयाँ र केही आकर्षक योजनाहरूलाई समेटेर इयरली प्रोग्रामको ड्राफ्ट तयार गर्यौँ। त्यही बेला बेस बनाई इयरली टेबल क्यालेन्डर बनायौँ, जुन क्यालेन्डर हाम्रो अगाडि यहाँहरूले देखि नै राख्नुभएको पनि छ, जुन अति नै उपयोगी हुन गयो। वर्ष दिनभरिको नै सोही क्यालेन्डरलाई फलोअप गर्नाले सर्भिस प्रोजेक्टको साथै अन्य रेगुलर कार्य जस्तो regular meeting, board meeting, club assembly लगायत कमिटी मिटिङहरू समेत सोचे अनुसारको पुरा गर्न सफल भयो। साप्ताहिक रेगुलर मिटिङ 50 वटा हामीले सक्यौँ। बोर्ड आजको गरेर हाम्रो 50 वटा हुन्छ। बोर्ड मिटिङ पुरै हामीले 12 वटा सक्यौँ। क्लब एसेम्ब्ली सातवटा सकियो र कमिटी मिटिङमा जुन पाँचवटा कमिटीमा तीन तीनवटा मिटिङको हामीले राखेका थियौँ, टोटल 15 वटा मिटिङ नै हामी पुरा गर्नलाई हामी सफल भयौँ। हरेक चिजको प्रि प्लान गर्यो भने हुँदो रहेछ भन्ने उदाहरण प्रस्तुत भयो र अब आउने लगायत भविष्यका क्लब लिडरहरूलाई पनि मेरो त्यही सल्लाह छ। मेरो कार्यकालको बिचमा छोराको विवाहको टुङ्गो लाग्यो। कतिले विवाहको माहौल नबिग्रियोस् भनी महिनौदेखि सामाजिक कामबाट टाढा भएको पनि देखेकै थिएँ, तर मैले आफ्नो जिम्मेवारी डगमगाउन दिइनँ र एउटा मात्र मिटिङमा सायद म उपस्थित हुन सकिनँ। परिवारले केही असहज महसुस गरेको अनुभव मैले गरेकै थिएँ, तर आफ्नो यताको कर्तव्यलाई कहिले डगमगाउन दिइनँ। मेरो यो अठोट मेरा बोर्ड र अन्य साथीहरूको सहयोग हमेसा रहिरह्यो। साथीहरू, रोटरी एउटा अमेरिकन सिस्टममा चल्ने संस्था र यहाँ प्रेसिडेन्ट अल इन अल हुने हुनाले जिम्मेवारी पनि ठुलै रहेको महसुस गरेकी छु। आफ्नो जिम्मेवारी निर्वाह गर्दा कतिचोटि ठुलो स्वर गर्नु पर्यो होला, कति ठुलो रिजेक्सन दिनु पर्यो होला आदि दिनु परेको थियो, तर एउटा अध्यक्षको नाताले मात्रै हो यो। मेरो मनमा कुनै नराम्रो छैन र थिएन भन्ने बुझिदिनु हुन सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दछु र कतै उच निच भएको भए आज म यही मञ्चबाट माफी पनि माग्न चाहन्छु। आदरणीय महानुभावहरू, रोटरीमा लाग्नाले हाम्रो केही समय, केही पैसा र कहिलेकाहीँ अमनचैन घुम्दो रहेछ, तर हामीले पाउने पनि धेरै कुराहरू छ। मैले यहाँहरू जस्तो साथीहरू पाएँ। रोटरीमा लागेर सेवा भाव, सर्भिस एबभ सेल्फ जागृत हुँदो रहेछ र नसक्नेलाई केही दिऊ भन्ने भावना जागृत हुँदो रहेछ। ओल्ड एज होम्समा जाँदा ती बा आमाको आँखाप्रति हामीप्रतिको आशीर्वाद झल्किन्थ्यो भने स्कुल प्रोग्राममा जाँदा ती साना भाइ बहिनीहरूमा निश्चलताको माया। हेल्थ क्याम्प लिएर जाँदा जीवनभरि डाक्टर नदेखाका बुढाबुढीहरूको खुसी र हाँसो देख्दा छुट्टै अनुभूति प्राप्त हुन्थ्यो। नन रोटरियन भएर फेलोसिप गर्दा आफ्नो नातागोतासँग गरिन्थ्यो र वा बिजनेस पार्टीमा भाग लिइन्थ्यो, तर रोटरीका विभिन्न प्रोग्राममा भाग लिँदा विभिन्न विधाका व्यक्तिहरूको सामिप्यले छुट्टै अनुभूति प्राप्त भयो। त्यसैले मेरा साथीहरूसँग अनुरोध छ, यसमा डुबुल्की मार्दाको छुट्टै अनुभूति छ र तपाईँहरू पनि सक्रिय हुनुहोला, केही ज्ञानको साथै आनन्द प्राप्ति हुन्छ। यस क्लबको चलनमा प्रेसिडेन्टले आफ्ना सहयोगी हातहरूलाई धन्यवाद दिने क्लब इन्स्टलेसनको दिन गर्ने परिपाटी थियो, तर त्यहाँ अन्य धेरै एक्टिभिटिजले त्यो धन्यवाद लुकेको जस्तो वा खुलेर आए जस्तो अनुभूति नहुने रहेछ। त्यसैले पनि यो पटक परीक्षणको रूपमा हामीले यो अन्तिम मिटिङलाई thanks giving र रेकग्निसन मिटिङको रूपमा मनाउने जमर्को गर्यौँ।
गरियो र आज यसलाई मूर्त रूप दिन हामी यहाँ भेला भएका छौँ। क्लबका सदस्यहरूका साथै राम्रो उपस्थिति देखिरहेको छु। हुन त अझै पनि केही रेगुलर साथीहरूलाई हामीले मिस गरिरहेका छौँ। केही साथीहरू नेपाल बाहिर हुनुभयो भने केही अन्य कामको व्यस्तता, तर मन वचनले उहाँहरूमा पनि मेरो धन्यवाद र भविष्यमा पनि साथ सहयोगको अपेक्षा गर्दछु। मेरो कार्यकालमा मैले सबैजसो सदस्य साथीहरूको पूर्ण सहयोग प्राप्त गरेँ। साथै सर्भिस प्रोजेक्ट होस् वा इन्स्टलेसनमा होस् वा डिस्ट्रिक्ट डिजी भिजिटमा जस्ता महत्त्वपूर्ण प्रोग्राममा एन्ड साथीहरूको पनि मैले पूर्ण सहयोग प्राप्त गरेँ। त्यसै गरी मलाई आफ्नो कार्य सम्पदामा अप्ठ्यारो पर्दा पास्ट प्रेसिडेन्टहरूको पूर्ण सहयोग प्राप्त भयो। कतिचोटि बोर्डबाट समेत निर्णय हुन नसकेका चिज काउन्सिल अफ पास्ट प्रेसिडेन्टमा लगे, उहाँहरूको निर्णय नै सर्वोपरि राखी अगाडि बढे। त्यसैले समग्रमा मेरो कार्यकाल बडो सुखमयका साथ बित्यो र त्यो हुनुमा तपाईँहरूको पूर्ण साथ थियो। त्यसैले म दिलैदेखि यहाँहरूमा मुरी मुरी धन्यवाद दिन चाहन्छु। अवश्य नै स्वीकार गर्नु नै हुनेछ। त्यसै गरी डिस्ट्रिक्ट र गभर्नरज्यू, पिडिजीज्यूहरू हाम्रो अहिले आइसक्नु भएको छ, डिस्ट्रिक्ट गभर्नर नोमिनी विष्णुबहादुर कार्की सर र मैले मागेको हरेक सहयोग उहाँहरूबाट मैले प्राप्त गरेँ। हरेक पटक मागेको समय उपलब्ध गराउनु भयो उहाँहरूले। डिस्ट्रिक्ट नेताहरूबाट यो किसिमको साथ सहयोगको कुनै मूल्य छैन। मैले आज दिने भनेको मनैदेखिको धन्यवाद हो र सोही धन्यवाद टक्राउँदछु। कृपया यसलाई स्वीकार गरिदिनुहोला। त्यसै गरी मलाई आफ्नो कर्तव्य पालन गर्दा सहयोग गर्ने मेरो शर्मा एन्ड कम्पनीका कम्प्युटर अपरेटर श्री कृष्ण डङ्गोलजी र अन्य स्टाफहरू र यसै गरेर विभिन्न क्षेत्रबाट हामीलाई सहयोग गर्नुहुने अरू विभिन्न माध्यमहरूबाट पनि हुनुहुन्छ यहाँ, उहाँहरू सबैलाई म यही संस्थाबाट पनि धेरै धेरै धन्यवाद म दिन चाहन्छु। र मलाई केही सहयोग चाहियो हर हमेसा भनेदेखि जतिखेर माग्दाखेरि पनि उहाँहरूले मलाई उपलब्ध गराउनु भएको मैले पाएको छु। त्यसै गरेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने धेरै सङ्घ संस्थाहरू जसले हाम्रो सोभिनियरमा विज्ञापन दिनुभयो, विभिन्न देश विदेशमा रहनुभएका मेरा नातेदार लगायत विभिन्न व्यक्तित्वहरूले जसले आर्थिक रूपमा हामीलाई सर्भिस प्रोजेक्टमा योगदान दिनुभयो र त्यसै गरेर अन्य सबैमा समेत हार्दिक धन्यवाद म दिन चाहन्दछु। माथि नै उल्लेख गरिसके, मैले सहयोग अनगिन्ती व्यक्तित्व र सङ्घ संस्थाबाट प्राप्त गरेँ। सबैलाई पुरस्कृत गर्न सम्भव भएन, तर मलाई आफ्नो कर्तव्य पालनमा विशेष सहयोग गर्नुहुने केही साथीभाइहरूलाई रिकग्निसन गर्न खोज्दैछु। कृपया रिकग्निसन नपाउनेहरूले सहयोग नपुगेको भन्न खोजेको पक्कै होइन। खालि केही साथीहरूको सहयोग र उहाँहरूले दिनुभएको अतिरिक्त समयको कदर मात्र गर्न खोजेकी हुँ र म नाम बोलाउँदै जानेछु। उहाँहरूलाई यो सानो भेट मायाको चिनो स्वीकार गरेर अगाडि आइदिनु हुन म अनुरोध गर्दछु र यो वितरणमा मलाई सहयोग गर्नको लागि, नाम अनाउन्समेन्ट गर्नको लागि मैले आफ्नो हाम्रो सेक्रेटरी बिमलाजीलाई म अनुरोध गर्दछु भने हाम्रो राखेको जुन सामानहरू फेलिसिटेसन छ र खादाहरू छ, हरिजीलाई र हजुरले अर्को कोही एकजनालाई सायद लिनुपर्छ, उसको लागि, खादाको लागि र त्यहाँ किस्ती राखिएको छ। म नाम अनाउन्स गर्दै जान्छु र हजुरहरूले वान बाई वान गरेरै लिएर आउनु पर्ला त्यहाँनिर। यति भन्दै म आफ्नो सानो यो मेरो वक्तव्य म यही नै म टुङ्ग समाप्त गर्दछु र जुन फेलिसिटेसन हाम्रो कार्यक्रम भइसकेपछि म फेरि प्रोग्रामलाई अगाडिको रूपमा अनुरोध गर्दछु।
एउटा फेयरवेल डिनरको पनि आयोजना गरेका छौँ। यसले एउटा अर्कै जिम्मेवारी बोध गराएको छ। जुन हिसाबमा हाम्रो अहिलेको प्रेसिडेन्ट साहबले यो क्लबलाई ड्राइभ गर्नुभयो, जसरी यो सेलिब्रेसनको काम हुँदै आयो, म प्रेसिडेन्ट नोमिनी इलेक्ट, प्रेसिडेन्ट इलेक्टको रूपमा अहिले रहिरहँदा आगामी दिनहरूमा यसको लिगासी मेन्टेन गर्न सकिन्छ कि सकिँदैन, क्लबको जुन छवि बनेको छ यसमा अझ बढोत्तरी गर्न पाए त झन् राम्रो हुन्थ्यो, यसलाई कन्स्टेन्ट राख्न पनि सकिन्छ कि सकिँदैन भनेर एउटा यसले मलाई एक किसिमको चुनौती प्रस्तुत भएको जस्तो मैले महसुस गरेको छु। हेरौँ हामी यो साँच्चैको के हुन्छ भन्दाखेरि कम्पिटिसन पनि हेल्दी कम्पिटिसन भनेको कस्तो हुँदो रहेछ भने उहाँले भन्दा मैले राम्रो गर्न पाए हुन्थ्यो भन्ने कुराहरू भयो भने यसले सबै हाम्रो क्लबमा मात्रै होइन, सबै ठाउँमा त्यसले एउटा राम्रो कुराको सुरुवात हुन्छ भन्ने मैले बुझेको छु। मैले त्यहाँबाट पनि बुझेको भने पोलिटिक्समा पनि एउटा इमान्दार नेता भएको ठाउँमा त्योसँग इमान्दारिताकै कम्पिटिसन गर्न अर्को मान्छे इमान्दार नभएसम्म हुँदो रहेनछ। अनि एउटा मान्छेले गुन्डागर्दी गर्छ अथवा केही गर्छ भने त्यसलाई ट्याकल गर्न त्यस्तै खालको मान्छे आउँदो रहेछ। भनेपछि नराम्रोको कम्पिटिसन नराम्रैसँग मात्रै हुन्छ। त्यस कारण मैले यसलाई भाउजूले जुन काम गर्नु भएको छ, प्रेसिडेन्टज्यूले अहिले गर्नु भएको छ, मैले त्यसको कम्पिटिसनमा जानको लागि मैले योभन्दा बढी राम्रो काम गर्नुपर्छ भन्ने मैले महसुस गरेको छु। यो कार्यक्रमले मलाई त्यो फिल गराएको छ। मेरो काम चाहिँ भोट अफ थ्याङ्क्समा भएको हुनाले मैले यहाँहरूको जुन सक्रिय सहभागिता छ र आज मात्रै होइन, यो गोटा इयरभरि सर्भिसको रूपमा विभिन्न खालको हाम्रो क्लबले आयोजना गरेको कामहरूमा डिस्ट्रिक्टबाट प्राप्त भएको हामीलाई सहयोग, अनि हाम्रो क्लबको अग्रजहरूबाट प्राप्त भएको सहयोग, अनि हाम्रो क्लबमा एकदमै सधैँ सक्रिय रहने केही त्यस्तो पर्सनालिटिजहरू हुनुहुन्छ जसलाई हामी रोटरीको वास्तवमा प्रतीकका रूपमा लिन्छौँ। उहाँहरूको जुन सहयोग छ यो सबै कुरामा हामी उहाँहरूप्रति आभार प्रकट गर्दै आजको यो सक्रिय सहभागिताका लागि यहाँहरू सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै दुई शब्द यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।
रोटरी क्लब अफ तिनकुने काठमाडौँ प्रस्तुत गर्दछ रोटरी सम्बन्धी विविध समाचार, विचार एवं संवादलाई समेटिएको कार्यक्रम, कार्यक्रम जय rotary. Rotary club of Tinkune Kathmandu प्रस्तुत गर्दछ रोटरी सम्बन्धी विविध समाचार, विचार एवं संवादलाई समेटिएको कार्यक्रम, कार्यक्रम जय रोटरी।